नेपाल यस्तो देश जहाँ जहिले पनि न्याय प्रणाली, प्रहरी प्रशासन, आर्मी, न्यायालयहरू जहिले पनि पावरको मात्रै पछि लाग्ने गर्छ। हो, हिजो बालेन्द्र शाहले आफ्नो श्रीमतीलाई आफ्नो श्रीमती चढेको गाडी रोकेको भरमा रातको 10 बजेपछि स्ट्याटसमा लेख्नुभयो सिंहदरबार जलाउँछु। यो उहाँको हिम्मत थियो, सामाजिक सद्भाव भड्काउने काम थिएन। र विडम्बनाको कुरा आज सिंहदरबार पनि जलिसकेको छ। तर एउटा मन्दिरभित्र पूजा गर्नकै निम्ति त्यही दलित जसले बनाएका हरेक संरचनाहरू मन्दिरभित्र पस्न सक्छन् भने दलितहरू मन्दिरभित्र पस्न नपाउँदा हामीलाई विभेद भयो भनेर हामी यस्ता मन्दिरहरू जहाँ हाम्रो विभेद हुन्छ यस्ता मन्दिरहरूलाई भत्काउनु पर्छ, म भत्काउँछु भनेर एउटा व्यक्तिले भन्दै गर्दा बल्ल नेपाल प्रहरीलाई के लागेछ, सामाजिक सद्भाव भड्क्यो। जहिले पनि नेपालमा पावरको पछि लाग्ने यो प्रशासन नेपाल प्रहरी, म यसको विरोध गर्छु। जहिले पनि पावरको पछि नलाग्नुहोस्। यदि त्यस्ता व्यक्तिहरूले कुनै पनि मन्दिर, गुम्बा, विद्यालय केही पनि इभन आफ्नै घर पनि उसले भत्काउँछ भने त्यसलाई कारबाहीको भोगी गराउनुपर्छ। तर हावाको भरमा, हचुवाको भरमा, पावरको भरमा सिंहदरबार जलाउँछु भन्दै गर्दा आज सिंहदरबार जल्यो पनि त्यस्ता व्यक्तिहरूलाई पक्रन त कहाँ हो कहाँ, एउटा मन्दिर जसमा विभेदै विभेद भरिएको छ त्यस्ता मन्दिरहरू, त्यहाँभित्र भएका सिस्टमहरू, त्यहाँभित्र चलाउने सिस्टम चलाउने व्यक्तिहरूको विरोध गर्दै गर्दा आज नेपाली जनता पक्राउ पर्छन् भने यो प्रशासन कहाँसम्मको सही, यो देश कहाँसम्मको सही? त्यस्ता मन्दिरहरू म पनि भन्छु भत्काउनुपर्छ जहाँ व्यक्तिले व्यक्तिलाई अछुत सम्झिन्छ, मान्छेले मान्छेलाई नै अछुत सम्झिन्छ भने त्यस्ता मन्दिरहरू भत्काउनुपर्छ। त्यसको भत्काउनुको निम्ति म पनि तयार छु, म नै आउनेछु।